The very same thing is that there's something special about this nation.
अनि यो राष्ट्रको बारेमा के विशेष छ भनेर म तपाईँलाई साक्षी दिन सक्छु।
How many of y'all are in agreement with that today?
अनि आज हामी त्यस दिनलाई याद गर्नेछौँ।
So God has more in store for each one of you in the days ahead.
अनि भविष्यको दिनहरूमा परमेश्वर तपाईँ र मेरो लागि धेरै कुरा साँचेर राख्नु भएको छ।
Just as much you have seen or witnessed up until now, God has more for you in the days ahead.
अनि तपाईँले जे जति आजको दिनसम्म देख्नुभयो र गवाही गर्नुभयो, त्योभन्दा पनि अझ बढी परमेश्वर तपाईँको लागि राखिदिनु भएको छ।
So I want to stir you up today to believe and expect for God to do more in your life.
अनि आज चाहिँ म तपाईँलाई उत्साह दिन चाहन्छु कि यो विश्वास गर्नुहोस् कि अब आउँदो दिनहरूमा परमेश्वर तपाईँलाई अझै धेरै कुराहरू गर्न चाहनुहुन्छ।
Is there anybody here today that you're just satisfied just living the same way?
के तपाईँहरूमध्ये यहाँ कोही हुनुहुन्छ कि तपाईँ एकदमै सन्तुष्ट हुनुहुन्छ अनि तपाईँसँग जे जति छ त्योसँग मात्र तपाईँ चाहिँ खुसी हुनुहुन्छ?
Or am I looking at people today that you say there is more that God has for my life?
अथवा के मैले त्यस्तो मानिसहरू देखिरहेको छु कि जसले आशा गरिरहेको छन् भविष्यमा परमेश्वरले अझै धेरै कुरा तपाईँहरूको लागि राखिदिनु भएको छ भनेर?
Amen? Everybody say hallelujah. So it's a great honor to be with you.
अनि तपाईँहरूको माझ हुन पाउँदा एकदमै सौभाग्य लागिरहेको छ।
So today I'm going to share my thoughts in the Word of God concerning healing.
अनि आज चाहिँ चङ्गाइको बारेमा तपाईँसँग म परमेश्वरको वचनबाट केही बताउन चाहन्छु।
How many of you believe that it's God's will for each one of you to be healed?
तिमीलाई यो चलाउन आउँछ नि, होइन? जस्तै अब यो 30 मिनटमा यसको अफ हुन्छ, होइन?
अनि तपाईँहरू मध्ये कतिले विश्वास गर्नुहुन्छ कि तपाईँहरू चङ्गाई भएको चाहिँ परमेश्वरको इच्छा हो?
8 मिनटमा। त्यसपछि फेरि फेरि स्टार्ट, फेरि प्ले गर्ने।
In the book of Isaiah chapter 53,
start गर्नु।
अनि चाहिँ यशायाको पुस्तक 53 अध्यायमा यस्तो भनिएको छ।
30 30 मिनटमा हुन्छ, यो आफै of हुन्छ, यसको केही गर्नु परेन।
this is known as the Great Redemption chapter.
यसको 30 30 मिनटमा अफ हुन्छ।
अनि यो चाहिँ एकदम महान उद्धारक सम्बन्धी रहेको अध्याय भनिएको छ।
तिमी ऊ लिएर आउनु, कुर्सी लिएर यहाँ बस्नु है।
Isaiah the prophet was looking ahead hundreds of years to see when Jesus would go to the cross.
अनि यशाया अगमवक्ताले चाहिँ 100 वर्षपछि येशू ख्रीष्ट चाहिँ क्रुसमा जानुहुनेछ भनेर अगमवाणी गरिरहेका थिए।
How many of y'all thankful today that Jesus went to the cross for you?
अनि तपाईँहरू मध्ये कतिजना धन्यवाद हुनुहुन्छ कि तपाईँहरूको लागि चाहिँ ख्रीष्ट येशू क्रुसमा गएर टाँगिनु भएको थियो?
And in the book of Isaiah, we see that Isaiah says, whose report do we believe?
अन्त चाहिँ यशायाको पुस्तकमा भनिएको छ कि तपाईँहरूमध्ये कसले चाहिँ कसको कुरा सुन्ने?
And in verse number 4 and 5, he begins to talk about what Jesus did at the cross.
अनि पद 4 र 5 चाहिँ के भनेको छ भन्दाखेरि ख्रीष्ट येशूले क्रुसमा तपाईँ र मेरो लागि के गर्नुभयो?
Surely he bore our sicknesses and he carried our diseases.
निश्चय नै उहाँले तपाईँको र मेरो दुर्बलताहरू बोक्नुभयो, रोग बिमारीहरू बोक्नुभयो।
The Bible says he was bruised for our iniquities.
अनि बाइबलले बताउँछ कि तपाईँ र मेरो अधार्मिकताको लागि उहाँ चाहिँ चोटमा पर्नुभयो।
Jesus not only took all of our sins, but he also took all of our sicknesses.
ख्रीष्ट येशूले हाम्रो पापहरू मात्र बोक्नु भएको थिएन, तर उहाँले हाम्रो अधर्महरू, रोग बिमार पनि बोक्नु भएको थियो।
Jesus came to give you and I life and life more abundantly.
अनि ख्रीष्ट येशू तपाईँ र मलाई जीवन र अझै धेरै जीवन दिनको लागि आउनुभएको थियो।
That's the good news that we have in Jesus Christ.
अनि ख्रीष्ट येशूमा तपाईँ र मेरो लागि त्यो सुसमाचार छ।
You know, I was raised in a Christian home.
अनि म चाहिँ एउटा क्रिस्चियन परिवारमा हुर्केको व्यक्ति हुँ।
And our church taught about salvation, taught about forgiveness.
अनि हाम्रो चर्चले चाहिँ मुक्तिको बारेमा, क्षमाको बारेमा सिकाउँथ्यो।
But in the church I was raised in, they did not mention healing.
तर मेरो चर्चमा चाहिँ कसैले पनि चङ्गाइको बारेमा सिकाउँदैन थियो।
But it wasn't until I was about 9 years of age
अनि म 9 वर्षको हुँदासम्म पनि
that my parents heard about healing.
अचानक मेरो बुवा आमाले चाहिँ चङ्गाइको बारेमा सुन्न थालेका थिए।
They had only heard about salvation, but then they heard about healing.
पहिला उनीहरूले मुक्तिको बारेमा मात्र सिकाइएको थियो, पछि उनीहरूले चाहिँ चङ्गाइको बारेमा सुन्न थाले।
And so they began to go to healing services.
अनि त्यसपछि चाहिँ उनीहरू चाहिँ चङ्गाइको सेवामा जान थाले।
And I began to see miracle after miracle after miracle.
अनि मैले चाहिँ चङ्गाइपछि चङ्गाई आश्चर्य कर्महरू देख्न थालेँ।
And as a young person, that impacted my life.
अनि एउटा जवान व्यक्ति भएको नाताले त्यो कुरा देखेपछि त्यसले मेरो जीवनमा प्रभाव तुल्याउन थाल्यो।
Because when you're young and you see a miracle, you see the power of God, there's nothing else that can satisfy.
किनभने तपाईँ कलिलो बालक हुँदाखेरि तपाईँले परमेश्वरको आश्चर्य कर्म देख्दाखेरि तपाईँ उत्तेजित हुनुहुन्छ र त्योभन्दा बढी तपाईँलाई अरू कुनै पनि कुराले सन्तुष्ट तुल्याउँदैन।
I saw blind eyes open.
मैले चाहिँ अन्धाहरूको आँखा खोलेको देखेँ।
Saw deaf ears open.
अनि बहिराहरूको कानले सुनेको देखेँ।
I saw people that were in wheelchairs and couldn't walk.
अनि लङ्गडाहरू जो व्हिलचेयरमा थिए, तिनीहरू जो हिँड्न सक्दैन थिए,
And God healed them, and they went running around the room, and they were completely healed.
तर परमेश्वरले तिनीहरूलाई चङ्गाई गरिसकेपछि तिनीहरू चाहिँ त्यो कोठामा हिँडिरहेका थिए, दौडिरहेका थिए, किनकि परमेश्वर तिनीहरू पूर्ण रूपले चङ्गाई गर्नुभएको थियो।
See, that's the Jesus that we know today.
त्यो प्रकारको ख्रीष्ट येशूलाई चाहिँ हामीले आज चिनेका छौँ।
And when I was 22 years of age,
अनि जब म 22 वर्षको केटो थिएँ,
I was a professional tennis player traveling around the world.
म चाहिँ विश्वभरि यो टेनिस खेल्ने एउटा व्यावसायिक खेलाडी थिएँ।
I had a dream of playing professionally all over television.
अनि म चाहिँ यो टेलिभिजनमा देखिने गरिकन राम्रोसँग टेनिस खेल्ने एउटा खेलाडी बन्न चाहन्थेँ।
And then one day my life changed.
अनि अचानक एक दिन मेरो जीवन बदलियो।
One day I received bad news.
एक दिन मैले खराब समाचार सुने।
I found myself laying in a hospital bed.
म आफै चाहिँ यो हस्पिटलको ओछ्यानमा सुतिरहेको पाएँ।
And a doctor walked in my room and he said, "Young man, we have bad news to tell you."
अनि डाक्टर त्यो कोठामा आएर भन्न थाले कि यस नौजवान केटो, तिम्रो लागि एउटा खराब समाचार छ।
The doctor said, "You have the most aggressive, fast-growing cancer in all the world.
अनि डाक्टरले भन्यो कि तिमीलाई चाहिँ सबैभन्दा डरलाग्दो एकदमै चाँडो फैलिने क्यान्सर लागेको छ।
This type of cancer grows by the hour."
अनि यो क्यान्सर चाहिँ घन्टौँ पछि घन्टौँ एकदम चाँडो यो चाहिँ बढ्दछ।
So the doctors told my parents and our family, this type of cancer is incurable.
अनि डाक्टरले मेरो बुवाहरूलाई, मेरो आमा, मेरो आफन्त कुटुम्बलाई के भन्यो भने यस्तो टाइपको क्यान्सर चाहिँ निको हुँदैन।
It's terminal. And they told my parents, listen, there's no cure, it's terminal, and go home and make arrangements for a funeral.
अनि त्यहाँपछि मेरो बुवा आमालाई डाक्टरले भन्न थाल्यो कि यो खालको रोग बिमारको लागि कुनै निको हुन सक्दैन, यसलाई चाहिँ अब आफ्नो घरमा लैजाऊ अनि चाहिँ अब उसलाई चाहिँ गाड्नको लागि तयार हुनु।
But by that time, our family knew Isaiah 53.
तर त्यति बेलासम्म मेरो परिवारलाई चाहिँ यशायाह 53 अध्यायमा लेखिएको कुराहरू थाहा थियो।
My mother said, whose report do we believe?
अनि मेरो आमाले भन्न थाले कि हामी कसको कुरा सुन्ने?
Are we going to accept what the doctor says, or are we going to believe God's word and what it says?
हामीले डाक्टरले भनेको कुरालाई विश्वास गर्ने कि अथवा परमेश्वरले आफ्नो वचनमा भनेको कुरालाई हामीले विश्वास गर्ने?
So we told the doctor,
अनि हामीले डाक्टरलाई भन्यौँ,
thank you for your report,
तपाईँको कुराको लागि धन्यवाद,
but we have a greater report.
तर हामीसँग त्योभन्दा पनि ठुलो जानकारी छ।
We have the report of the Lord.
हामीसँग त परमेश्वरको कुराहरू छन्।
And 2,000 years ago, when Jesus went to the cross, he not only took my sins, but he also bore my sicknesses.
अनि 2000 वर्ष अगाडि जब ख्रीष्ट येशू क्रुसमा टाँगिनु भएको थियो, उहाँले मेरो पाप उठाउनु भएको थियो, उहाँले मेरो रोग बिमार पनि हटाउनु भएको थियो।
And by his stripes, by his stripes, we are healed.
अनि उहाँको कोर्राको चोटले, अनि उहाँको कोर्राको चोटले हामी निको हुन्छौँ।
Can we give it up for Jesus today? Hallelujah.
हामी उहाँलाई प्रशंसा चढाउँ।
You know, as a young person, I knew two things.
अनि एउटा नौजवान केटोको रूपमा मलाई दुईवटा कुरा थाहा थियो।
I knew that God is always good
मलाई थाहा थियो कि परमेश्वर सधैँ भलो हुनुहुन्छ
and Satan is always bad.
अनि शैतान एकदमै खराब छ।
So I knew that sickness did not come from God.
अनि मलाई थाहा थियो कि यो रोग बिमार चाहिँ परमेश्वरबाट आउँदैन।
The Bible says that sickness is a work of the devil.
अनि बाइबलले बताउँदछ कि यो रोग बिमार चाहिँ शैतानले गर्ने कामहरू हो।
So I knew where sickness came from.
अनि मलाई थाहा थियो कि यो रोग बिमार कहाँबाट आयो।
And I knew that God was good and that he was a healing God.
अनि मलाई थाहा थियो कि परमेश्वर भलो हुनुहुन्छ, उहाँ चङ्गाइकर्ता हुनुहुन्छ।
But what I did not know is that 2,000 years ago when Jesus went to the cross, he took my sins, but he also took my sicknesses.
तर मलाई के थाहा थिएन राम्रोसँग भन्दाखेरि चाहिँ उहाँले 2000 वर्ष अगाडि उहाँले मेरो पाप बोक्नु भएको थियो र मेरो रोग बिमार पनि उहाँले बोक्नु भएको थियो।
And so I'm so glad today that I found that in the Bible.
तर म खुसी छु कि त्यो कुरा चाहिँ ख्रीष्ट येशूले बाइबलमा पुरा गर्नुभएको छ भनेर लेखिएको छ।
Because there are a lot of Christians and a lot of churches today that don't preach the full gospel.
अनि त्यहाँपछि चर्चहरू छन्, क्रिस्चियनहरू छन् आजकलको दिनहरूमा कि पूर्ण रूपले सुसमाचार सुनाउँदैनन्।
And so Isaiah 53, whose report do we believe?
अनि यशायाह 53 भनेअनुसार हामीले कसको प्रतिवेदन, कसको कुरा सुन्ने?
You know, in Romans chapter 12, it says, do not be conformed to this world.
अनि रोमी 12 अध्यायले भन्दछ कि यो संसारको ढाँचा अनुसार नचल्नु।
Have you noticed that this world thinks differently than the Word of God?
तपाईँलाई थाहा छ, यो संसारले चाहिँ परमेश्वरको वचनभन्दा निकै फरक तरिकाले सोच विचार गर्दछ।
Because people in the world, they accept sickness.
किन संसारको मानिसहरूले चाहिँ त्यो रोग बिमार हामीलाई लाग्नुपर्छ भनेर विश्वास गर्ने गर्छन्।
They live their life trying to manage their sickness.
अनि तिनीहरूले चाहिँ आफ्नो जीवनभरि त्यो रोग बिमारलाई कसरी व्यवस्थापन गर्ने भनेर चाहिँ सिकिरहेका हुन्छन्।
They even call it my sickness.
कतिजनाले यो मेरो रोग बिमार हो, मेरो आफ्नै बिमार हो भनेर पनि घोषणा गर्छन्।
But have you know today, we don't have to have sickness.
तर तपाईँहरूमध्ये कतिजनालाई थाहा छ कि हामीलाई रोग बिमार लाग्नु पर्दैन?
We don't have to die with sickness.
हामी चाहिँ रोग बिमार लागेर मर्नु पनि पर्दैन।
We don't have to die early.
हामी चाँडो मर्नु पर्दैन।
We have a promise of long life.
अनि हामीलाई चाहिँ धेरै लामो जीवन हामी जिउँछ भनेर हामीलाई प्रतिज्ञा दिएको छ।
With long life, God will satisfy us and show us His salvation.
अनि दीर्घ जीवन दिएर उहाँले हामीलाई चाहिँ मुक्ति दिएर चाहिँ उहाँले हामीलाई सन्तुष्ट तुल्याउनुहुन्छ।
So for us as Christians,
अनि एउटा क्रिस्चियन भएको नाताले
we don't have to accept the same fate as the world.
यो संसारको जस्तो हामीले त्यो दुर्घटनाहरू, त्यो विभिन्न कुराहरू हामीले स्वीकार गर्नु पर्दैन।
We have the Word of God to stand on.
अनि हामीसँग चाहिँ परमेश्वरको वचन छ जसमा हामी खडा हुन सक्छौँ।
God's Word is the truth and the whole truth.
अनि परमेश्वरको वचन चाहिँ सत्य हो र यो मात्र पूर्ण रूपले सत्य हो।
And Jesus said, you shall know the truth, and that truth shall set you free.
अनि येशूले भन्नुभयो तिमीले सत्य थाहा पाउनेछौ अनि त्यो सत्यताले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछौ।
Hallelujah.
Hallelujah,
Hallelujah. Thank you, Jesus.
Hallelujah, धन्यवाद।
Hallelujah. Well, you see, I was in a very critical condition.
म एकदमै नाजुक अवस्थामा थिएँ।
I was taken to the National Hospital in the United States.
अब युनाइटेड स्टेट्सकै अमेरिकाकै राष्ट्रिय अस्पतालमा मलाई लगिएको थियो।
Within a matter of hours, I had a tumor that grew to the size of a basketball.
केही घन्टासम्म त्यो ट्युमर, त्यो क्यान्सर चाहिँ बढेर त्यो बल जस्तो भएको थियो, बास्केटबल त भकुन्डो जत्रै।
So in 3 days, if you looked at me, it looked like I was 9 months pregnant.
अनि त्यहाँपछि 3 दिन अथवा 1-2 दिनमा तपाईँले हेर्नु भने म चाहिँ 9 महिना जतिको गर्भवती जस्तो देख्नुहुन्थ्यो तपाईँले, मैले त्यो क्यान्सर बढेको देखेँ।
My stomach was extended out to here.
अनि मेरो पेट चाहिँ बढेर यत्रो भएको थियो।
And then my organs began to stop functioning.
अनि मेरो चाहिँ भित्रको इन्द्रियहरूले काम गर्न छोडेको थियो।
And I was laying there in the National Hospital.
अनि म चाहिँ एकदमै सिकिस्त बिरामी भएर त्यो राष्ट्रिय अस्पतालमा सुतिरहेको थिएँ।
The doctors told my parents, make the funeral arrangements.
अनि डक्टरले भनिरहेको थियो कि मेरो बुवा आमालाई अब चाहिँ उसलाई गाड्न तयार हुनु,
Your son will not be alive much longer.
अब केही लामो समयसम्म तिम्रो छोरा बाँच्ने छैन।
But my parents kept saying, we believe the report of the Lord.
तर मेरो बुवा आमाले भन्न थाले कि हामी चाहिँ निरन्तर परमेश्वरको कुराहरू विश्वास गर्दछौँ।
The doctor said, but you don't understand this type of cancer.
अनि डक्टरले भनिरहेका थिए तिमीले यस्तो खालको क्यान्सरलाई बुझिरहेका छैनौ,
This type of cancer, there have been no survivors.
यस्तो क्यान्सर लाग्ने मान्छे कोही पनि बाँचिरहेको छैन।
Well, we told the doctors,
अनि त्यसपछि फेरि हामीले डक्टरलाई भन्यौँ
you're looking at the first survivor.
तिमीले चाहिँ जीवनमा यस्तो खालको पहिलो पटक बाँचेको मान्छे देख्दैछौ भन्यौँ।
I will be the first survivor.
अनि म चाहिँ पहिलो बाँचेको मान्छे हुनेछु,
I believe God's word.
म चाहिँ परमेश्वरको वचनमा विश्वास गर्छु, मलाई थाहा छ कि परमेश्वर महान हुनुहुन्छ, उहाँको शक्ति महान छ, यो रोग बिमार यो क्यान्सर भन्दा पनि उहाँको शक्ति महान छ।
I believe that God is greater. His power is greater than any cancer disease. Hallelujah.
Hallelujah.
Hallelujah. So they put me on the 13th floor of the hospital.
अनि त्यसपछि उनीहरूले चाहिँ मलाई त्यो अस्पतालको 13औँ तलामा लगे।
They said, you are now with all the incurables.
अनि तिनीहरूले भनेका थिए कि तिमी चाहिँ अब रोग बिमार ठिक नहुने व्यक्तिहरूको माझ छौ।
Everyone that was on that floor was expected to die within hours or days.
त्यो 13 तलामा रहेको प्राय मानिसहरू चाहिँ केही घन्टामा मर्नेवाला थिए।
They told my parents,
अनि मेरो बुवा आमालाई भने
your son has 3 days or less to live.
अब तिम्रो छोरा चाहिँ 3 दिन अथवा त्योभन्दा कमसम्म मात्र बाँच्नेछ।
They said to them, you need to make their funeral arrangements. Your son is dying.
अनि मेरो बुवा आमाले भन्दैछन् कि तिमीले चाहिँ अब उसको चाहिँ गाड्ने दिन आउँदैछ, उसलाई तयार गर्नु, अब गाड्नको लागि तयार हुनु।
My parents said, no, Psalm 118 verse 17 says, he shall live and not die and declare the works of the Lord.
अनि तर मेरो बुवा आमाले इन्कार गरे। भजन सङ्ग्रह 18ले भनेको छ कि ऊ चाहिँ बाँच्नेछ, जीवित हुनेछ र उसले चाहिँ परमेश्वरको आदर गर्नेछ, प्रशंसा गर्नेछ।
I noticed that I was in that part of the hospital, everyone was talking the problem.
अनि त्यहाँपछि मलाई थाहा छ कि त्यो अस्पतालमा हुँदै गर्दाखेरि सबैजना समस्या मात्र बताइरहेका थिए।
You know, there's lots of people that talk problems.
तपाईँलाई थाहा छ कतिजना मानिसहरूले तपाईँको वरिपरि खालि समस्याको बारेमा मात्र कुराकानी गरिरहेका हुन्छन्।
They talk about how they feel.
तिनीहरू कतिचोटि चाहिँ आफूलाई कस्तो लाग्छ भनेर कुरा गर्छन्, कतिचोटि त्यो दुःख पीडाको बारेमा कुरा गर्छन्,
They talk about the pain. They talk about all the symptoms that they're dealing with.
अनि कतिचोटि चाहिँ त्यो विभिन्न प्रकारको चाहिँ लक्षणहरूको बारेमा कुराकानी गर्छन्,
And they're even making preparations to die.
अनि कतिचोटि तिनीहरू मर्नको लागि पनि तयार गर्छन् आफूलाई। ल हेर्नुहोस्।
And while I was laying there in that hospital,
अनि त्यसपछि म चाहिँ एकचोटि त्यो ओछ्यानमा लडिरहेको बेला
I said a prayer to God.
मैले परमेश्वरलाई प्रार्थना गरेँ।
I said, God, if you'll heal me, if you'll bring me out of this hospital,
मैले भने, परमेश्वरले तपाईँले मलाई चङ्गा गर्नुहुन्छ भने, यदि तपाईँले मलाई यो हस्पिटलबाट बाहिर निकाल्नु भयो भने
I'll go all over the world and I'll preach the gospel.
म संसारभरि बाहिर जानेछु र तपाईँको सुसमाचार सुनाउनेछु।
I'll go wherever you want me to go.
म तपाईँले जता लानुहुन्छ म त्यता जानेछु।
I'll speak to whoever you want me to speak to.
तपाईँले जसलाई मलाई बोल्न लाउनु तिनीहरूसँग म बोल्नेछु।
I'll go to those beautiful people in Nepal.
अनि म चाहिँ नेपालमा रहेको सुन्दर मानिसहरू कहाँ पनि म जानेछु।
Hallelujah.
Hallelujah.
Amen. And when I said that prayer to the Lord,
अनि त्यो प्रार्थना परमेश्वरलाई गरिसकेपछि
I surrendered my life to Him.
त्यति बेला मैले आफ्नो जीवन परमेश्वर कहाँ समर्पण गरेँ।
Jesus walked into my hospital room,
त्यसपछि येशू ख्रीष्ट चाहिँ मेरो हस्पिटलको कोठामा आउनुभयो।
and He stood at the foot of my bed.
अनि त्यसपछि मेरो बेडको ओछ्यान छेउतिर उहाँ उभिनु भएको थियो।
And He looked at me and He said, Brian, your healing will manifest as you do the steps I tell you to take.
अनि त्यहाँपछि परमेश्वरले त्यति बेला मलाई भन्नुभयो कि तिमीले मैले देखाएको पाइला चाल्यो भने चाहिँ त्यस अनुसार तिमी चङ्गाई हुनेवाला छ तिम्रो।
Amen? And so the Holy Spirit began to give me the steps to take.
अनि त्यसपछि पवित्र आत्माले मैले कस्तो पाइला चाल्नुपर्छ भनेर चाहिँ मलाई देखाउन थाल्नुभयो।
The first thing that He said to me,
पहिला कुरा उहाँले जुन मलाई भन्नुभयो,
you can't talk the problem.
तिमीले चाहिँ समस्याको बारेमा बोल्ने होइन,
You can't talk sickness
तिमीले बिमारीको बारेमा बोल्ने होइन।
if you're believing for healing.
यदि तिमी चङ्गाइमा विश्वास गर्छौ भने
You have to be careful the words that you speak.
तिमीले चाहिँ जुन वचन बोलिरहेका छौ त्यसमा तिमीले ध्यान दिनुपर्छ।
Because when people talk sickness,
किनकि जब मान्छेले बिमारीको बारेमा कुरा गर्छन्
that sickness is more real than who God is.
अनि त्यो बिमारी चाहिँ परमेश्वर भन्दा पनि अझ वास्तविक लाग्न थाल्छ।
That sickness becomes, it's almost like the ownership of that sickness.
कुरा गर्दै गर्दाखेरि त्यो रोग बिमार पो हाम्रो मालिक जस्तो लाग्न थाल्छ।
And so we have to be very careful the words that we speak.
त्यस कारणले गर्दा हामीले कस्तो खालको वचन बोलिरहेका छौँ एकदम ध्यान दिनुपर्छ।
Jesus said,
येशूले भन्नुभयो,
by your words you're either condemned or justified.
तिमीहरूको आफ्नै वचनले गर्दाखेरि के त तिमीहरू चाहिँ न्यायमा पर्नेछौ कि त तिमीलाई दोष लाग्नेछ अथवा निर्दोष कहलाइनेछौ।
So the Holy Spirit said to me,
अनि पवित्र आत्माले मलाई भन्नुभयो,
if you think sickness,
यदि तिमीले रोग बिमारको बारेमा सोच विचार गर्छौ भने, यदि तिमीले रोग बिमारको बारेमा कुरा गर्छौ भने
if you speak sickness, you're going to get the exact same result that all the world is getting.
संसारले पाएको जस्तै परिणामहरू तिमीले पनि पाउनेछौ।
But he also said to me, if you take hold of my word,
अनि उहाँले फेरि यो पनि मलाई भन्नुभयो, यदि तिमीले मेरो वचनलाई पक्रिराख्यौ भने मेरो वचन सत्य हो, अनि त्यो सत्य कुरा चाहिँ तिमीले आफ्नो जीवनमा बताउन थाल्यौ भने
my word is the truth, and you begin to speak the truth over your life, then that truth will go forth
त्यसपछि त्यो सत्य अगाडि बढ्छ अनि तिम्रो शरीरलाई परिवर्तन गर्छ अनि तिम्रो शरीरलाई निको पार्छ अनि तिमीलाई फेरि पनि नयाँ जीवन दिन्छ।
and change your body and heal your body and give you new life again. Hallelujah. Hallelujah. Thank you, Jesus. Hallelujah.
Hallelujah.
You know, sometimes people think that God is trying to teach them a lesson through sickness.
कतिचोटि चाहिँ मानिसहरूले सोच्छन् कि रोग बिमारद्वारा परमेश्वरले तिनीहरूलाई चाहिँ केही जीवनका पाठ सिकाइरहनु भएको छ।
But God never uses a sickness or calamity to teach people lessons.
वास्तवमा परमेश्वरले कहिले पनि विभिन्न विपत्तिहरू ल्याएर रोगहरू ल्याएर चाहिँ मानिसहरूलाई पाठ सिकाउने गर्नु हुँदैन।
That's against the very nature of God.
त्यो चाहिँ परमेश्वरको प्रवृत्ति स्वभावको विपरीत छ।
Because the way that God teaches us,
किनकि परमेश्वरले हामीलाई सिकाउने तरिका चाहिँ Number एक चाहिँ उहाँको वचनद्वारा हो।
number one, is through His Word. His words are life. His words are for teaching and for reproof and for instruction.
अनि उहाँको वचन चाहिँ जीवन हो, सिकाउनको लागि हो, अर्थ दिनको लागि हो र सच्याउनको लागि हो।
So when we open His Word, He teaches us through His Word.
अनि जब हामीले उहाँको वचन खोल्छौँ त्यसपछि उहाँको वचनद्वारा हामीलाई सिकाउनुहुन्छ।
We also have the person of the Holy Spirit living inside of us.
अनि हामीभित्र पवित्र आत्माको त्यो व्यक्ति पनि वास गरिरहनु भएको हुन्छ।
The Holy Spirit is our helper. He's our teacher.
अनि पवित्र आत्मा चाहिँ हाम्रो सहयोगी हुनुहुन्छ, हाम्रो शिक्षक हुनुहुन्छ।
When we open up the Bible, the Holy Spirit is there to teach us truth.
अनि जब हामी बाइबल खोल्छौँ त्यति बेला पवित्र आत्माले आएर हामीलाई सत्यता सिकाउनुहुन्छ।
And then Third way that the Lord teaches us
अनि तेस्रो कुरा जहाँ परमेश्वर सिकाउनुहुन्छ,
is through pastors and teachers.
Pastor र अगुवाहरूबाट हामीलाई सिकाउनु, शिक्षकहरूबाट सिकाउनुहुन्छ।
People who are in ministry that can teach us and open up the Word of God and show us what the Word of God has to say.
सेवकाईमा भएका ती व्यक्तिहरू जसले परमेश्वरको वचनबाट चाहिँ हामीलाई उहाँको तरिकाहरू सिकाउन सक्छन्।
So God doesn't need to teach us through sickness.
त्यस कारणले गर्दा परमेश्वर हामीलाई रोग बिमारद्वारा सिकाइरहनु पर्दैन।
God has no sickness.
परमेश्वरसँग कुनै पनि रोग बिमार छैन।
God is the author of life.
परमेश्वर चाहिँ जीवनको रचनाकार हुनुहुन्छ।
He's a healing God.
उहाँ चाहिँ चङ्गाई गर्ने परमेश्वर हुनुहुन्छ।
And when Jesus went to the cross
अनि जब ख्रीष्ट येशू क्रुसमा टाँगिनु भयो
and he took our sins, when Jesus went to the whipping post,
अनि उहाँले पाप हाम्रो उठाउनु भयो। अनि जब उहाँ चाहिँ त्यो कोर्रा हान्ने ठाउँमा जानुभयो,
God the Father was putting upon Jesus all our sicknesses.
त्यति बेला परमेश्वरले चाहिँ पिताले हाम्रो सबै रोग बिमार उहाँमाथि हालिरहनु भएको थियो।
And when Jesus finally took his last breath,
अनि ख्रीष्ट येशूले आफ्नो अन्तिम सास फेर्नु हुँदा
he had his arms stretched out.
त्यति बेला उहाँले आफ्नो हात फैलाउनु भयो।
And Jesus said,
अनि ख्रीष्ट येशूले भन्नुभयो,
"It is finished.
अब सिद्धियो,
It is finished."
सबै अब सिद्धियो।
All of our redemption was purchased through Jesus Christ.
अनि हामीलाई चाहिने सबै उद्धारको कुराहरू ख्रीष्ट येशूद्वारा किनिएको थियो।
When Jesus said those words, "It is finished,"
जब ख्रीष्ट येशूले त्यो अब सिद्धियो भन्ने शब्द बोल्नुभयो, सबै काम सकिएको थियो।
everything was finished. Sickness was defeated.
रोग बिमार हारेको थियो, पाप हारेको थियो, शैतान हारेको थियो।
Sin was defeated. The devil was defeated. And now, everything that we need in life,
अनि अब हामीलाई जीवनमा चाहिएको सबै कुरा
God has already provided it for us.
हामीलाई परमेश्वरले जुटाइसक्नु भएको छ।
Everybody just reach out your hands like this.
तपाईँले आफ्नो हात फैलाउनु, सबैजनाले आफ्नो हात फैलाउनुहोस्, फैलाउनुहोस् त।
Everybody say this with me. Say, everything that I need in life,
अब तपाईँले भन्नु सबै कुरा जुन मलाई जीवनमा चाहिएको थियो
God has already provided for me.
परमेश्वरले मलाई दिइसक्नु भएको छ।
Say it again.
फेरि भन्नुहोस्,
Everything
सबै थोक
I need in life,
मलाई जुन जीवनमा चाहिएको थियो
God has already provided.
परमेश्वरले पहिला नै दिइसक्नु भएको छ।
When Jesus said,
जुन ख्रीष्ट येशूले भन्नुभयो, उहाँले भन्नुभयो सबै कुरा सकियो,
"It is finished," the work of redemption was finished.
त्यो उद्धारको कामहरू सकिएको थियो।
And now I can freely receive
अनि म चाहिँ एकदमै स्वतन्त्र साथ त्यसलाई पाउन सक्छु।
salvation, healing,
मुक्ति, चङ्गाई, Ashish,
blessing, peace, joy,
Shanti, Anand,
and all that God has provided.
सबै कुरा परमेश्वरले दिइसक्नु भएको छ।
Let's give Jesus thanks.
उहाँलाई धन्यवाद दिउँ, ताली बजाउनु सबैजना।
Hallelujah. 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 Thank you, Jesus. Hallelujah. So you see, we don't have to accept sickness.
त्यस कारणले गर्दा तपाईँले चाहिँ रोग बिमारलाई आफ्नो जीवन स्वीकार गरिरहनु पर्दैन।
I choose to accept healing. How about you?
अनि म चाहिँ त्यो चङ्गाई पाउन चाहन्छु, स्वीकार गर्छु। तपाईँ के स्वीकार गर्न चाहनुहुन्छ?
I was in a church service just the other day.
म हिजो कि अस्ति चाहिँ एउटा चर्चको सेवकाईमा थिएँ।
This man who was blind,
एकजना व्यक्ति थियो जो आँखा देख्दैन थियो,
he had disease in his eyes.
उहाँको आँखामा रोग बिमार थियो,
He couldn't see.
उहाँले देख्न सक्नु हुँदैन थियो, उहाँ अन्धो हुनुहुन्थ्यो, भएको थियो।
He was blind. And a friend guided him as he had a walking stick.
अनि त्यहाँपछि त्यो एउटा डन्डी थियो उहाँसँग,
And he came to the front
त्यो डन्डी टेक्दै टेक्दै अगाडि आयो त्यो मान्छे चङ्गाईको प्रार्थना पाउनको लागि।
to receive prayer. And he said this, he said, "Can Jesus heal me of this blindness?"
अनि त्यो व्यक्तिले भन्दै थियो, सोध्दै थियो कि यो ख्रीष्ट येशूले मलाई यो अन्धोपनबाट निको पार्नुहुन्छ त?
I said, "Yes, he can, and he will heal you today."
अनि मैले उहाँलाई भने कि तिमीलाई परमेश्वरले सक्नुहुन्छ र आज तिमीलाई चाहिँ उहाँले निको पार्नुहुन्छ।
I reached out my hands and released the power of God.
अनि मैले आफ्नो हात बढाएर परमेश्वरको त्यो शक्तिलाई रिहाई गरेँ।
He began to blink his eyes.
अनि उहाँले चाहिँ त्यो आँखा चिम्लन थाल्यो, यसो भनौँ न झिम्काउन थाल्यो।
And as he turned around,
अनि यताउता हेर्दै गर्दाखेरि त्यो व्यक्तिले भन्न थाल्यो कि म देख्न सक्छु, म देख्न सक्छु, म देख्न सक्छु।
he said, "I can see, I can see, I can see." Well, for 15 minutes, the whole church was rejoicing.
अनि 15 मिनटसम्म सम्पूर्ण चर्च आनन्दित भएको थियो।
A blind man walked into church, and now he could see.
एउटा अन्धो मानिस चर्चभित्र छिरेको थियो र पछि ऊ निको भयो, ऊ हेर्न सक्यो।
So after 20 minutes, we could not find him.
अनि 20 मिनटपछि फेरि उसलाई हामीले देख्न सकेनौँ, कहाँ हो कहाँ हो,
Where did this man go?
यो व्यक्ति कहाँ गयो?
His friend was looking for him because
उसको साथीले पनि उसलाई खोजिरहेको थियो, किनभने
his friend went out and he looked into his car, the friend's car.
अनि बाहिर गएर चाहिँ त्यो साथीले आफ्नो गाडीमा पनि हेरेछ कता छ भनेर।
And there the guy who was now seeing
अनि त्यो व्यक्ति जसले चाहिँ अब आँखा देख्न सक्थ्यो,
was sitting in the driver's seat of the car.
त्यो ड्राइभरको सिटमा बसेर
And he said to his friend,
उसले चाहिँ आफ्नो साथीलाई भन्न थाल्यो, म यहाँ चाहिँ अन्ध भएर आएको थिएँ,
I came here blind, but I'm going to drive your car home.
अनि म चाहिँ अब गाडी चलाएर जानेछु घरमा।
Hallelujah.
Hallelujah, Hallelujah.
Hallelujah. In that same meeting, there was another sister who had a tumor the size of an orange on the back of her neck.
अनि त्यही सेवामा अर्को एउटा बहिनी हुनुहुँदो रहेछ, उहाँको चाहिँ टाउको पछाडि चाहिँ एउटा गाँठो आएको रहेछ, एउटा tumour.
She received prayer.
अनि उहाँलाई पनि हामीले प्रार्थना गऱ्यौँ, परमेश्वरको शक्ति उहाँको शरीरभित्र चाहिँ गयो।
The power of God went into her body. She began to reach back.
उसले आफ्नो हातले पछाडि छुन थालिन्,
And she said, the tumor is dissolving.
अनि उसले भन्यो कि यो गाँठो, यो ट्युमर सानो हुँदैछ।
And over a couple of hours, the tumor kept shrinking.
अनि केही घन्टापछि त्यो गाँठो, त्यो ट्युमर सानो हुँदै गयो।
And by the time she went home,
अनि घरमा फर्किँदाखेरि त्यो ट्युमर त गाँठो पूर्ण रूपले हटिसकेको थियो।
the tumor was completely gone. Hallelujah.
Hallelujah,
Glory to God.
परमेश्वरको महिमा भएको होस्।
Thank you, Jesus. There's nothing too difficult for him.
अनि परमेश्वरको लागि कुनै पनि कुरा असम्भव छैन।
When Jesus is in the house, anything can happen.
तपाईँलाई थाहा छ, ख्रीष्ट येशू घरमा हुँदाखेरि सबै कुरा सम्भव हुन सक्छ।
There was one time a lady that came in a wheelchair,
एकचोटि एउटा बहिनी थियो जो चाहिँ व्हिलचेयरमा आएकी थिइन्।
and we were having a healing service like we are today.
अनि त्यति बेला पनि हामीले चङ्गाइको सेवा गरिरहेका थियौँ जसरी आज हामीले गरिरहेका थियौँ।
I said, oh, sister, you've come to be healed today, right?
अनि मैले त्यो बहिनीलाई भने, तिमी आज निको हुन आएको छौ होइन?
She says, well, no, I didn't come to be healed. I came for prayer.
अनि तिनले भन्यो कि म यहाँ निको हुन आएको होइन, तर मलाई प्रार्थना चाहेको छ।
I said, well, prayer to be healed, right?
अनि मैले भने, तिमी चङ्गाई हुनको लागि प्रार्थना चाहेको होइन?
She said, no, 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 just prayer.
अनि तिनले भनेको होइन होइन, मलाई खालि प्रार्थना मात्रै चाहेको छ।
I said, well, we can pray for you, but Jesus can heal you.
अनि मैले भनेको हामीले तिमीलाई प्रार्थना गर्न सक्छौँ, तर ख्रीष्ट येशूले चाहिँ तिमीलाई निको पार्न सक्नुहुन्छ।
But I could tell that after many years of being in a wheelchair, she was very discouraged.
अनि मैले तपाईँलाई बताउन सक्छु कि धेरै वर्षसम्म त्यो व्हिल चेयरमा भएको कारणले गर्दाखेरि तिनी चाहिँ निरुत्साहित भएकी थिइन्।
Oftentimes when people are sick for periods of time, they can become very discouraged.
अनि तपाईँलाई थाहा छ, धेरै मानिसहरू लामो समयसम्म रोग बिमारले ग्रसित भयो भने उनीहरूलाई पनि चिन्ता फिक्रीले ग्रसित तुल्याउँछ।
This woman was discouraged. She almost couldn't even believe that she could be healed.
अनि यो बहिनी पनि एकदमै निरुत्साहित भएकी थिइन्, अनि अब निको हुन्छु भन्ने आशा पनि थिएन उनमा।
I said to her, how long have you been in this wheelchair?
अनि मैले तिनलाई भने कि कति दिनसम्म, कति वर्षसम्म तिमी व्हिलचेयरमा नहिँडिकन बसेको?
She says, over 10 years.
10 वर्षसम्म हिँड्न सकेको छैन भनिन्।
I said, what other symptoms have you faced during those 10 years?
अनि त्यो 10 वर्ष तिमीले कस्ता कस्ता खालको लक्षणहरू सहन पर्यो भनेर मैले सोधेँ।
She says, I'm paralyzed from the waist down.
अनि तिनले भनिन् कि म चाहिँ यो कम्मरदेखि तल चाहिँ कुँजो भएको छु।
She says, I have migraine headaches 24/7.
अनि तिनले भने कि मलाई चाहिँ माइग्रेन लागेको छ, मलाई 24 घन्टा मेरो टाउको दुख्छ,
And no matter how much medication I take, I still have migraine headaches.
अनि जति नै औषधि उपचार गरे पनि मेरो टाउको दुखिरहन्छ।
She said, and sitting in this chair for so long, my neck is like a little turtle.
अनि त्यहाँपछि यो व्हिलचेयरमा बस्दा बस्दा मेरो घाँटी पनि निहुरेर चाहिँ त्यो कछुवा जस्तो भएको छ भने।
I can't hardly move my neck back and forth.
अनि त्यो घाँटी पनि यताउता चलाउन सक्दिनँ भनिन्।
I said, well, what else is going on?
अनि मैले भनेको अब त्यसपछि तिमीलाई के हुन थालेछ?
She says, well, I have arthritis in my shoulder and I can't lift my shoulder.
अनि तिनले भन्यो कि मेरो यता हातमा पनि समस्या छ, रोग लागेको छ, यसलाई म हल्लाउन सक्दिनँ,
So every day to fix my hair, I need help. अनि यो कपाल कोरिरहनको लागि मलाई चाहिँ अरू मानिसको सहयोग चाहिन्छ भनिन्। I said, well, what else?
अनि त्यसपछि तिमीलाई अरू के कुराको समस्या छ?
She says, now my hips are in pain and the doctor says I need a hip replacement. अनि त्यहाँपछि डक्टरले भनेको छ मेरो कम्मर चल्दैन अनि त्यो कम्मर चाहिँ साट्नुपर्छ भनिरहेको छ डक्टरले पनि। And I said, no wonder you become discouraged.
अनि मैले भने कि तिमी निरुत्साहित भएकी छौ,
Because it's not just one thing. There's been other things that have happened in your body.
किनभने तिम्रो शरीरमा एउटा मात्रै कुरा होइन तर धेरै कुराहरू घटेको छ भने मैले।
So I said to the lady, I said, I'm going to ask you a question.
अनि मैले त्यो बहिनीलाई भने म तिमीलाई एउटा कुरा बताउन चाहन्छु, म तिमीलाई प्रश्न सोध्न चाहन्छु,
Do you believe that God could heal a person of a headache?
म तिमीलाई सोध्न चाहन्छु कि परमेश्वरले टाउको दुखाइबाट निको पार्न सक्नुहुन्छ?
She said, "What kind of question is that?"
अनि त्यो बहिनीले भन्छ, यो कस्तो खालको प्रश्न सोधेको तपाईँले मलाई?
I said, "It's not a trick question, it's just an honest question.
मैले तिमीलाई झुक्क्याउनको लागि प्रश्न गरेको होइन, तर यो चाहिँ साँच्चै रूपले सोधेको प्रश्न हो।
Do you think that God could heal a migraine headache?"
के तिमीले चाहिँ माइग्रेन रोगबाट, त्यो टाउको दुखाइबाट परमेश्वरले निको पार्न सक्नुहुन्छ भनेर विश्वास गर्छौ?
She says, "Well, I mean, I guess so."
अनि त्यो मलाई लाग्छ उहाँले निको पार्न सक्नु होला भन्नुभयो उहाँले।
So I said, "Well, that's where we're going to start praying for you."
अब चाहिँ तिम्रो लागि हामी प्रार्थना थाल्छौँ भने मैले।
So I prayed for that migraine headache to leave.
अनि त्यो टाउको दुख्ने बहिनीको लागि मैले प्रार्थना गर्न थालेँ, हटोस् भनेर।
And just like that, her migraine left.
प्रार्थना गर्दा त्यो टाउको हटेर गयो, त्यो टाउको दुखाइ हटेर गयो।
And she said, "Wow, what was that?"
अनि त्यसले भन्यो, ओहो के भयो मलाई, म त चङ्गाइ हुँदा।
I said, "That was the power of God.
अनि मैले भनेको त्यो चाहिँ परमेश्वरको शक्ति हो।
It's the power of Jesus going into your body."
ख्रीष्ट येशूको शक्ति तिम्रो शरीरमा गएको छ।
She said, "Wow, I've never felt like that before."
अनि त्यसले भन्यो, ओहो मलाई पहिला कहिले पनि यस्तो भएको थिएन, हलुका भयो मलाई।
I said, "Do you think that Jesus could heal your neck?"
अनि मैले भने, के तिमीलाई लाग्छ ख्रीष्ट येशूले तिम्रो घाँटी पनि निको पार्नुहुन्छ?
"Oh, I don't know."
तिमीले भने मलाई थाहा छैन।
I said, "Well, he just healed your migraine.
अनि मैले भने कि भर्खर तिम्रो टाउको दुखाइलाई त उहाँले निको पार्नु भयो, अब तिम्रो त्यो घाँटी पनि निको पार्नुहुन्न र भने।
Don't you think he can heal your neck?"
के उहाँले तिम्रो अब टाउको निको पार्नुहुन्न र भने।
So I touched her neck.
अनि फेरि मैले उहाँको घाँटीलाई छोएँ।
God's power went into her neck.
परमेश्वरको शक्ति उहाँको घाँटीमा गयो।
And she started moving her neck back and forth.
अनि उहाँले घाँटी यताउता तल माथि चलाउन थाल्नुभयो।
She says, "Oh, this feels so good.
अनि त्यसले भन्यो, ओ एकदम आनन्द आइरहेको छ,
I haven't been able to do this in years.
मैले धेरै वर्षमा यस्तो गर्न सकेको थिइनँ।
And hallelujah."
अनि हालेलुया।
And I said, "So what about your shoulder?"
अनि मैले भने कि अब तिम्रो यो ढाडको बारेमा के त?
"Oh, I don't know about my shoulder."
अनि त्यसले भन्यो, मलाई यो ढाडको बारेमा मलाई थाहा छैन के हुन्छ भनेर भने।
I said, "Come on, Jesus' power is greater."
अनि मैले भने कि त्योभन्दा पनि ख्रीष्ट येशूको शक्ति चाहिँ महान छ।
So we prayed for her shoulder, and her shoulder up.
अनि हामीले हाम्रो उसको हात र उसको ढाडको लागि प्रार्थना गऱ्यौँ भने उसको हात माथि उठिरहेको थियो।
Hallelujah.
Hallelujah.
Hallelujah. So I said, "Do you see what God is doing in just a matter of a few minutes?
अनि मैले तिमीलाई सोधेँ कि एकै क्षणमा, केही मिनटमै परमेश्वरले यति धेरै काम गर्नुभएको छ, के तिमीले देख्यौ?
See, you think it takes a lot of God's power to heal you.
तिमीलाई लाग्छ कि कतिचोटि चाहिँ निको हुनको लागि ठुलो धेरै शक्ति चाहिन्छ।
It does not take a lot of God's power to heal you.
तपाईँहरूलाई निको पार्नको लागि परमेश्वरको ठुला ठुला शक्तिहरू चाहिँदैन।
The same Jesus that got you saved will get you healed.
त्यो एउटा ख्रीष्ट येशू जसलाई चाहिँ परमेश्वरले बचाउनु भएको थियो, त्यही शक्तिले तपाईँलाई पनि चङ्गाइ गर्न सक्नुहुन्छ।
The same power that saved you is the same power that heals you.
अनि त्यही शक्ति जसले तपाईँलाई मुक्ति दिएको थियो, त्यही शक्तिले तपाईँलाई निको पनि पार्छ।
So I prayed for her hips, and her hips began to move back and forth.
अनि मैले उहाँको कम्मरको लागि प्रार्थना गरेँ। अनि फेरि उहाँको कम्मर पनि यताउता हल्लिन थाल्यो।
She's like, "This is a very strange feeling."
अनि त्यसले भनेको मलाई एउटा अनौठो महसुस भइरहेको छ।
And I said, "Do you see what the Lord is doing in your own life?"
अनि मैले भने के तिमीले देखिरहेको छ तिम्रो जीवनमा परमेश्वर के देखिरहनु भएको छ?
I said, "There's only one more thing left.
अब एउटा मात्रै कुरा हुन बाँकी छ।
Just one more thing left for God to do."
अब परमेश्वरले तिम्रो लागि एउटा मात्रै काम गर्नु बाँकी छ।
And she said, "You're exactly right."
अनि त्यसले भने हो तपाईँ ठिक भन्दै हुनुहुन्छ।
And she lifted her arms.
अनि
She pushed her arms off that wheelchair.
त्यसले आफ्नो हात उठाइन् अनि आफ्नो हातले त्यो wheelchair हटाइन्।
She started walking a few steps.
अनि केही छिन उनी हिँड्न थालिन्।
And then all of a sudden, the power of God started working in her lower body.
अनि केही पाइला हिँडेपछि परमेश्वरको शक्तिले उहाँको तल्लो भागतिर पनि काम गर्न थाल्यो।
She's like, "Oh my gosh, I'm walking."
अनि त्यसले भनेको ओहो परमेश्वर, म हिँडिरहेको छु।
And then she took off running.
अनि तिनी दौडिन थालिन्।
She said, "Hallelujah!
तिनी हालेलुया भनिन्, Hallelujah hallelujah भने।
Hallelujah! Hallelujah!" Praise the Lord.
परमेश्वरको प्रशंसा भएको होस्।
So it doesn't matter how long you've had a condition.
त्यसै कारणले गर्दाखेरि यो कुनै पनि मायने राख्दैन परमेश्वरको लागि तपाईँ कति लामोसम्म बिमारी हुनुभयो।
Nothing is too long for the Lord.
परमेश्वरको लागि कुनै पनि कुरा लामो छैन।
It doesn't matter how hard the condition or sickness is.
तपाईँको रोग बिमार कति कठिन थियो, कति कठोर थियो, त्यो कुरा पनि परमेश्वरको लागि मायने राख्दैन।
Oh, you need a new heart or new liver or you have terminal cancer.
ओ तपाईँलाई चाहिँ नयाँ यो कलेजो चाहिन्छ, किडनी चाहिन्छ, अनि तपाईँसँग चाहिँ केही प्रकारको रोग बिमार छ।
See, there's nothing too difficult. There's nothing too hard for the Lord.
तर प्रभुको लागि कुनै पनि कुरा कठिन छैन, गाह्रो छैन।
Sometimes we try to compare.
कतिचोटि हामीले चाहिँ आफूलाई केही कुरासँग तुलना गर्छौँ।
Like a headache is easy for God to heal.
हामीलाई लाग्छ कि यो टाउको दुखाइ चाहिँ परमेश्वरलाई निको पार्न सजिलो छ।
But now an incurable disease, that's a lot more difficult.
तर उहाँको लागि यो निको नहुने रोग चाहिँ गाह्रो छ जस्तो हामीलाई लाग्छ।
But wait a minute.
तर एकछिन पर्खनुहोस्।
Did Jesus go to the cross?
के येशू ख्रीष्ट क्रुसमा जानुभयो?
Did he bear all of our sicknesses?
के उहाँले हाम्रो सबै पापहरू बोक्नुभयो?
All of our diseases?
हाम्रो रोग बिमार बोक्नुभयो?
And he said, "It is finished"?
अनि त्यति बेला उहाँले सिद्धियो भन्नुभएको थियो।
Yeah, Jesus purchased our redemption.
ख्रीष्ट येशूले चाहिँ हाम्रो उद्धार किन्नु भएको छ।
There's nothing too difficult for him.
उहाँको लागि कुनै पनि कुरा कठिन छैन।
Sometimes people think, well, maybe I'm just too old now.
कतिजना व्यक्तिलाई लाग्छ कि म एकदमै बुढी भइसकेको छु, बुढा भइसकेको छु।
Maybe God doesn't love me as much because after all, I'm a certain age.
सायद परमेश्वर मलाई त्यति धेरै प्रेम गर्नुहोला हुनुहुला, किन म अलिक धेरै बुढो भइसकेको छु, बुढी भइसकेको छु।
See, that's one of the lies that Satan will try to tell people.
कतिचोटि शैतानले त्यस्तो खालको झुटो कुराहरू तपाईँ र मलाई बताउने गर्छ।
He'll try to convince you that because you've gotten a little bit older,
शैतानले यो कुरा तपाईँलाई मलाई चाहिँ बुझाउन खोज्छ कि तपाईँ र म अलिक बुढो भएकाले गर्दाखेरि
that now you have to expect certain sicknesses or pains to be in your body.
त्यो शरीरमा चाहिँ अब केही प्रकारको रोग बिमार र दुःखहरू कष्टहरू हुनुपर्छ भन्ने कुरा उसले हालिदिन्छ।
But that is a lie from the devil.
तर त्यो चाहिँ शैतानले भनेको झुटो कुरा मात्र हो।
It doesn't matter what your age is.
तपाईँको उमेर जति नै भए पनि
Jesus Christ is the same yesterday, today, and forever.
ख्रीष्ट येशू हिजो आज र सदाको लागि एउटै हुनुहुन्छ।
So don't ever accept the lies of the devil.
त्यस कारणले गर्दा तपाईँले कहिले पनि शैतानको झुटो कुरालाई नपत्याउनुहोस्।
There's absolutely nothing too difficult for the Lord.
परमेश्वरको लागि कुनै पनि कुरा असम्भव छैन, कठिन छैन।
Jesus is, and he always has been,
ख्रीष्ट येशू जस्तो हुनुहुन्थ्यो अहिले पनि त्यस्तै हुनुहुन्छ।
the Lord our healer.
परमेश्वर हाम्रो चङ्गाइकर्ता हुनुहुन्छ।
Hallelujah. Hallelujah. Thank you, Jesus. See, I should not be alive today.
आज म यहाँ जीवित नहुन पर्ने हो।
I was dying of cancer.
मलाई क्यान्सर लागेको थियो, मरिरहेको थिएँ।
The doctor said I was dying of cancer.
डक्टरले भन्दै थियो कि क्यान्सर लागेर म मर्दैछु।
The nurses told me I was dying of cancer.
नर्सहरूले पनि भन्दै थियो कि न अब क्यान्सरले यो मान्छे मर्दैछ।
My friends from my church came in and they said, oh, they were in such shock, they went home to the church and said, yeah, he's dying of cancer.
अनि मेरो साथीहरू चर्चहरूबाट मलाई भेट्न आए, अनि फेरि चर्चमा फर्केर भन्न थाले अरूहरूलाई, ओ यो व्यक्ति चाहिँ क्यान्सर लागेर मर्दैछ।
Everybody said I was dying of cancer except for Jesus.
सबैजनाले चाहिँ यो व्यक्ति अब क्यान्सरले मर्दै थियो भन्दै थियो, तर ख्रीष्ट येशूले चाहिँ त्यस्तो भन्दै हुनुहुन्थेन।
That's why when I opened my Bible,
त्यस कारणले गर्दा जब मैले बाइबल खोल्दछु,
I saw that Jesus Christ is the same yesterday, today, and forever.
मैले देखेँ ख्रीष्ट येशू हिजो आज र सदाको लागि उहाँ एउटै हुनुहुन्छ।
My Bible says that Jesus went about doing good and healing all who were oppressed of the devil.
अनि मेरो बाइबलले बताउँछ ख्रीष्ट येशू चाहिँ चारैतिर राम्रो काम गर्दै जानुभयो र शैतानले सताएका सबैले निको पार्दै हिँड्नुभयो।
In the book of Matthew,
अनि मत्तीको पुस्तकमा
chapter 4, we see that Jesus went into all Galilee.
4 अध्यायमा ख्रीष्ट येशू चाहिँ गालिलभरि हिँडेर जानुभयो।
He went teaching in the synagogues, preaching the gospel, and healing every sickness and every disease.
सभाघरहरूमा उहाँले सिकाउँदै हुनुहुन्थ्यो, सुसमाचार सुनाउँदै जानुहुन्थ्यो अनि रोग बिमारी लागेकोलाई निको पार्दै हिँड्नुहुन्थ्यो।
He healed every sickness, every disease.
उहाँले सबै रोग बिमारहरूलाई निको पार्नुभयो।
He went into all of Galilee.
उहाँ चाहिँ सम्पूर्ण गालिलभरि हिँडेर गइरहनु भएको थियो।
And then the Bible says, then he went into all Syria.
अनि बाइबलले बताउँछ फेरि उहाँ सिरियामा पनि जानुभयो।
And they brought to him all kinds of sick people.
अनि त्यहाँ चाहिँ मानिसहरूले चाहिँ हर प्रकारका रोग बिमारी लागेका मानिसहरू ल्याएका थिए।
People who were blind, people who were deaf, people who were lame.
अन्धा मानिसहरू, बहिरा मानिसहरू, लङ्गडाहरू,
People who had epilepsy and who were paralyzed.
अनि त्यो छार रोग लागेका मानिसहरू, कुजो भएका मानिसहरू,
Those that had been tormented with unclean spirits.
अनि अशुद्ध आत्माले सताएका मानिसहरू पनि त्यहाँ थिए।
And the Bible says, Jesus healed everyone.
अनि बाइबलले बताउँछ ख्रीष्ट येशूले सबैलाई निको पार्नुभयो, सबै निको भयो।
Everyone was healed. Hallelujah.
Hallelujah.
Let's give it up for Jesus.
उहाँलाई प्रशंसा गरौँ।
Hallelujah. Hallelujah. See, that's the same Jesus that's here today.
अनि त्यही येशू आज हाम्रो माझ पनि हुनुहुन्छ।
He has not changed.
उहाँ परिवर्तन हुनुभएको छैन।
So as I lay in the hospital,
अनि म त्यो हस्पिटलमा लडेर बस्दै गर्दाखेरि
everyone said I was dying.
सबैजना भन्दै थियो कि अब यो मर्दैछ।
But when I opened my Bible,
तर जब मैले आफ्नो बाइबल खोलेँ,
I began to speak the word of God and declare, I will live and not die.
मैले परमेश्वरको वचन घोषणा गर्न थालेँ र बोल्न थालेँ कि म चाहिँ जिउने छु र म मर्ने छैन।
I declared with my words
मैले मेरो वचनद्वारा घोषणा गर्न थालेँ
that I am blessed coming in, I am blessed going out.
कि म चाहिँ अब भित्र आउँदा पनि म आशिष छु र बाहिर जाँदा म आशिष पाएर जानेछु।
I declare with my words that by Jesus' stripes I am healed.
म घोषणा गर्छु यो वचनद्वारा कि ख्रीष्ट येशूको कोर्राको चोटले म निको भएको छु।
Hallelujah.
Hallelujah.
I put all the scripture verses on my hospital walls.
अनि परमेश्वरको वचनको पदहरू मैले त्यो अस्पतालको भित्ताभरि लेखेको थिएँ।
Each day I would say, I will live and not die.
अनि हरेक दिन मैले भन्थेँ कि म जिउने छु र म मर्ने छैन।
Each day I would say, Jesus, you're my healer.
अनि हरेक दिन मैले भन्थेँ कि ख्रीष्ट येशू तपाईँ मेरो चङ्गाइकर्ता हुनुहुन्छ।
Each day I would thank the Lord that 2,000 years ago He bore my sickness.
अनि हरेक दिन मैले परमेश्वरलाई धन्यवाद दिन्थेँ कि 2000 वर्ष उहाँले मेरो रोग बिमार बोक्नु भएको थियो।
Each day I would declare that I will live and I will declare the works of the Lord.
अनि हरेक दिन मैले चाहिँ घोषणा गर्थेँ कि म चाहिँ बाँच्ने छु र उहाँको वचनको घोषणा गर्नेछु।
The doctors gave up. They didn't know what to think.
डक्टरले नै अरज खाएको थियो, के गर्ने भनेर थाहा थिएन।
So they sent in psychologists
अनि त्यसपछि चाहिँ एउटा मनोचिकित्सक व्यक्ति पनि म कहाँ पठाए।
trying to convince our family not to believe in God.
अनि तिनीहरूले चाहिँ परमेश्वरमा विश्वास गर्नु हुँदैन भनेर मलाई चाहिँ बुझाउन प्रयास गरिरहेका थिए।
How many know that the Bible says that life and death are in the power of the tongue?
तपाईँलाई थाहा छ कि जीवन र मृत्युको शक्ति चाहिँ जिब्रोमा हुन्छ भनेको छ।
How many know it's important that we speak the word of God?
विश्वास गर्नुहुन्छ? तपाईँलाई थाहा छ, हामी परमेश्वरको वचन बोल्नुपर्छ।
Yes?
हो कि होइन? परमेश्वरको वचन बोल्नुपर्छ।
Yes. It's important that we speak the word of God
यो महत्त्वपूर्ण छ कि हामीले चाहिँ परमेश्वरको वचन बोल्नुपर्छ।
because that can be the difference between life or death.
अनि त्यसले चाहिँ मृत्यु र जीवनको बिचमा चाहिँ भिन्नता ल्याउँछ।
The doctors kept saying, you're not going to make it.
डाक्टरले भन्दै थियो कि अब तिमी बाँच्नेवाला छैनौ।
I said, well, we don't believe the doctor's report. We believe the report.
अनि मैले भन्दै थिएँ कि हामी चाहिँ डाक्टरको कुरालाई सुन्ने छैनौँ, तर परमेश्वरको वचनको कुरालाई सुन्नेछौँ।
How many of y'all believe the report of the Lord today?
तपाईँहरूमध्ये कतिजनाले परमेश्वरको समाचारलाई विश्वास गर्नुहुन्छ?
Hallelujah. Hallelujah. Hallelujah.
Hallelujah.
Thank you, Jesus. Hallelujah. See, there's good news, my friends.
हेर्नुहोस् मेरा मित्रहरू, असल समाचार छ।
We don't have to accept sickness the way the world accepts it.
संसारले स्वीकार गरेको जस्तो रोग बिमारहरू हामीले मानिरहनु पर्दैन।
We don't have to compare ourselves, our age, to someone else our age in the world.
अन्त चाहिँ हाम्रो उमेर, हाम्रो वर्षहरू चाहिँ यो संसारमा भएका मानिसको उमेर र वर्षहरूसँग हामी तुलना गरिरहनु पर्दैन।
We have to be careful that we don't compare ourselves with someone else who's not a Christian.
हामी चाहिँ एकदमै होसियार हुनुपर्छ कि हामीले चाहिँ जो क्रिस्चियन होइन त्योसँग हामीले आफूलाई तुलना गर्नु हुँदैन।
People in the world do not have a covenant with God.
अनि संसारका मानिसहरूसँग चाहिँ परमेश्वरसँग त्यो करार प्रतिज्ञा हुँदैन।
We have a covenant with God.
हामीसँग चाहिँ त परमेश्वरसँग भएको करार र प्रतिज्ञाहरू छन्।
In the Old Testament, the Israelites had a covenant of healing.
अनि त्यहाँपछि पुरानो करारमा चाहिँ इजरायलीहरूसँग चाहिँ त्यो चङ्गाईको करार र प्रतिज्ञाहरू थियो।
And now under the New Testament, we have a covenant of healing.
अनि यो नयाँ नियममा पनि हामीसँग चाहिँ त्यो चङ्गाईको प्रतिज्ञा छ।
We have a covenant of healing
अनि हामीसँग चाहिँ त्यो चङ्गाईको करारहरू छन्।
sealed by the blood of Jesus Christ.
Christ येशूको रगतले छाप लागेको छ त्यसमा।
That's what makes us different from the rest of the world.
त्यसै कारणले गर्दाखेरि त्यसले नै हामीलाई संसारका मानिसहरूबाट फरक तुल्याउँछ।
The world doesn't have a healing Jesus.
संसारसँग चाहिँ त्यो चङ्गाई गर्ने येशू ख्रीष्ट हुनुहुन्न।
We have a healing Jesus.
हामीसँग चाहिँ निको पार्ने ख्रीष्ट येशू हुनुहुन्छ।
The world doesn't have the name of Jesus.
संसारसँग चाहिँ ख्रीष्ट येशूको नाम छैन।
When we pray, we have been given the name that's above every name.
अनि जब हामी प्रार्थना गर्छौँ त्यसको लागि चाहिँ हामीलाई संसारको भन्दा पनि धेरै ठुलो महान नाम दिएको छ।
The name of Jesus is above any name of sickness.
अनि ख्रीष्ट येशूको नाम चाहिँ कुनै पनि रोग बिमार भन्दा पनि माथिको नाम हो।
Hallelujah.
Hallelujah.
Hallelujah. We've been given all authority over all the work of the devil.
हामीलाई चाहिँ शैतानको हरेक कामहरूमाथि अधिकार दिएको छ।
The world doesn't have authority.
संसारसँग अख्तियार छैन।
The world knows nothing about authority.
संसारलाई अख्तियारको बारेमा, अधिकारको बारेमा केही पनि थाहा छैन।
But Jesus said, "Behold, I give you all power, all authority over all the power of the enemy."
तर ख्रीष्ट येशूले भन्नुभएको छ कि शैतानको, शत्रुको हरेक शक्तिमाथि मैले तिमीलाई चाहिँ अधिकार दिएको छु।
Jesus said, "Whatever you ask in my name, I will do it for you."
अनि ख्रीष्ट येशूले भन्नुभएको छ, मेरो नाउँमा तिमीले जे जति मागे तापनि म तिम्रो लागि गरिदिनेछु।
I tell you what, that's a good, good Jesus. Give a shout.
अब म तपाईँलाई बताउन चाहन्छु कि त्यो चाहिँ एकदमै राम्रो राम्रो परमेश्वर ख्रीष्ट येशू हुनुहुन्छ।
Hallelujah.
Hallelujah.
My Bible says if God would send his only son Jesus to go to the cross,
अनि बाइबलले बताउँछ कि परमेश्वरले चाहिँ एकमात्र ख्रीष्ट येशूलाई चाहिँ क्रुसमा पठाउनु भयो,
that he would freely give us all things.
ताकि उहाँले सबै कुरा हामीलाई सित्तैमा दिइसक्नु भएको छ।
That's the good, good God that we serve.
त्यस्तो असल परमेश्वर हामीले चाहिँ सेवा गर्छौँ।
In Mark chapter 11,
अनि मर्कुस 11 अध्यायमा के भनेको छ हेर्नुहोस्।
it says, if you have faith, you can speak to a mountain.
त्यहाँ भनेको चाहिँ तिमीसँग विश्वास छ भने तिमीले त्यो पहाडलाई भन्नु।
That whatever you believe in your heart and speak with your mouth,
तिमीले जे कुरा हृदयमा विश्वास गर्छौ र ओठबाट बोल्दछौ,
that you can have whatever you say.
तिमीले जे कुरा भन्दछौ त्यो कुरा तिमीले प्राप्त गर्न सक्छौ।
How many know that we can speak to mountains?
तपाईँहरूमध्ये कतिलाई थाहा छ कि हामी चाहिँ पहाडसँग कुरा गर्न सक्छौँ? थाहा छ तपाईँलाई? आज्ञा गर्न सक्छौँ, पहाडलाई आज्ञा गर्न सक्छौँ।
A lot of times we're asking God to move mountains.
कतिचोटि हामी चाहिँ परमेश्वरलाई चाहिँ यो पहाड हटाइदिनुहोस् भनेर हामी भन्छौँ परमेश्वरलाई।
But God says to each one of us, you speak to the
तर परमेश्वर वास्तवमा हामीलाई पनि बताइरहनु भएको छ कि तिमीले पो पहाडलाई आज्ञा गर्नु भनेर।
So when I lay in the hospital
त्यस कारणले गर्दा म चाहिँ त्यो अस्पतालको बेडमा लडिरहँदाखेरि
with cancer the size of a basketball,
अनि त्यो बल जत्रो, त्यो भकुन्डो जत्रो त्यो क्यान्सर हुँदाखेरि मैले भने, क्यान्सर त म तँलाई आज्ञा गर्छु।
I said, "Cancer, I speak to you. You're this mountain, and I speak to you.
तँ एउटा पहाड हो। म तँलाई आज्ञा गर्छु।
I command you to go from my body.
म तँलाई आदेश दिन्छु मेरो शरीरबाट हटेर जा।
I command you to die.
म तँलाई चाहिँ यहाँबाट मृत्यु भएर जा भन्छु ख्रीष्ट येशूको नाउँमा।
In Jesus' name, I have authority over you.
तेरो माथि म अधिकार गर्छु, तँ माथि मेरो अधिकार छ।
Cancer, I speak to you.
cancer, म तँलाई आज्ञा गर्छु।
You're a work of the devil.
तँ चाहिँ शैतानको काम हो।
I curse you.
म तँलाई श्राप दिन्छु।
I command you to leave my body.
म तँलाई आज्ञा गर्छु, मेरो शरीरबाट हटेर जा।
I command you to die.
म त मेरोबाट हटेर त मरिजा।
You cannot stay in my body.
तँ मेरो शरीरमा रहिरहन सक्दैनस्।
I will live and not die and declare the works of the Lord.
म चाहिँ बाँच्नेछु अनि म परमेश्वरको कामलाई घोषणा गर्छु।
By Jesus' stripes,
मेरो ख्रीष्टको कोराको चोटले म निको भएको थिएँ।
I was healed. And I was healed.
म निको भएको थिएँ।
I am healed.
म निको भएको छु।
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 Hallelujah.
Hallelujah.
So one morning I woke up,
अनि एक बिहान म उठेँ,
the mountain had moved.
त्यो पहाड हटेर गएको थियो।
The doctors came in and they asked me if I was in pain.
अनि डक्टरहरू भित्र आएर मलाई सोध्न थाले, तिमीलाई दुखिरहेको छ कि छैन?
The doctors took me for an x-ray.
अनि डक्टरले मेरो एक्सरे लिन थाल्यो।
And later they came in my room and
अनि पछि मेरो कोठामा आएर तिनीहरूले भन्न थाले,
they said, "This is a miracle.
यो आश्चर्य कर्म भयो।
There's no medical explanation,
कुनै पनि औषधि उपचारको किन विज्ञानले यो कुरा बताउन सक्दैन।
but there's no cancer in your body.
तिम्रो शरीरमा क्यान्सर छैन अब।
Your body is healed."
तिम्रो शरीर निको भइसकेको छ।
Hallelujah.
Hallelujah, Hallelujah.
Hallelujah. Hallelujah. So I became the first survivor
अनि त्यो रोगबाट निको हुने पहिलो व्यक्ति म भएँ,
because of a Jesus that we serve.
जुन ख्रीष्ट येशू हामीले सेवा गर्छौँ उहाँको कारणले गर्दा।
See, what seems impossible with men
हेर्नुहोस्, मानिसको लागि जे कुरा असम्भव छ
is not impossible with God.
त्यो परमेश्वरको लागि असम्भव छैन।
I was given 10 hours to live.
मलाई चाहिँ बाँच्नको लागि केवल 10 घन्टा दिएको थियो।
10 hours to live.
10 घन्टा मात्र दिएको थियो।
And God healed my body.
अनि परमेश्वरले मेरो शरीरलाई निको पार्नुभयो।
And I'm here today because we have a healing Jesus.
अनि आज म तपाईँको माझ छु, किनकि हामीसँग चाहिँ चङ्गाई गर्ने ख्रीष्ट येशू हुनुहुन्छ।
Can we give it up for Jesus?
उहाँको प्रशंसा गर्नुहोस्, ताली बजाउनुहोस्।
Hallelujah. Thank you, Jesus. I want to invite you today
म तपाईँहरूलाई चाहिँ निम्तो दिन चाहन्छु
to come to know this healing Jesus.
यो चङ्गाई गर्ने ख्रीष्ट येशूलाई चिन्नुहोस्।
On the internet it says this about Nepal,
नेपालको बारेमा इन्टरनेटमा यस्तो भनिएको छ,
that Christianity is growing because of the healings and miracles that are happening in this nation.
चङ्गाई आश्चर्य कर्म भएको कारणले गर्दाखेरि यो देशमा चाहिँ इसाईहरूको जनसङ्ख्या झन् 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 बढिरहेको छ।
I believe that you are about to see the greatest miracles, the greatest healings of all time sweep across this land.
अनि म विश्वास गर्दछु कि यो भूमिमा पहिलाभन्दा पनि अब चाहिँ एकदमै द्रुत गतिमा चाहिँ अब परमेश्वरको चङ्गाई आश्चर्य कर्म हुनेवाला छ।
Hallelujah!
Hallelujah.
And I say, let's start right here, right now.
अनि म बताउन चाहन्छु कि आजदेखि सुरु गरौँ, हामी यहाँदेखि सुरु गरौँ।
Jesus is in the house.
ख्रीष्ट येशू यो घरमा हुनुहुन्छ।
His power is greater than any pain, any symptom, and any sickness.
उहाँको शक्ति चाहिँ कुनै पनि रोग, कुनै पनि बिमार, कुनै पनि लक्षणभन्दा पनि महान छ।
So I want to invite you to receive Jesus today.
अनि म तपाईँलाई चाहिँ निम्तो दिन चाहन्छु, उहाँलाई चाहिँ तपाईँले स्वीकार गर्नु त्यसको लागि।
Everybody just open up your arms.
तपाईँ सबैजना आफ्नो हात फैलाउनुहोस्।
And I want you to repeat this after me.
हात फैलाउनुहोस्। अनि यो कुरा तपाईँले दोहोऱ्याउनुहोस्।
Say, Jesus, I call on your name.
ख्रीष्ट येशू, म आज तपाईँको नाउँमा आउँदछु।
Thank you that you're my Savior.
धन्यवाद छ, तपाईँ मेरो मुक्तिदाता हुनुहुन्छ।
I ask you to be my healer.
म तपाईँलाई अनुरोध गर्दछु, मेरो चङ्गाइकर्ता बन्नुहोस्।
So today,
अनि आज
I present my body to you.
मेरो शरीर तपाईँलाई समर्पण गर्छु।
Thank you for the blood of Jesus
ख्रीष्ट येशूको रगतको लागि धन्यवाद,
that was shed for me at the cross.
जुन क्रुसमा मेरो लागि बगाइएको थियो।
For the stripes of Jesus
ख्रीष्ट येशूको कोर्राको चोटको लागि,
that bore my sicknesses,
जसले मेरो बिमारहरू बोक्यो,
each and every one.
हरेक।
Thank you, Jesus,
सबै कुराको लागि धन्यवाद येशू,
for what you did for me.
तपाईँले गर्नुभएको लागि धन्यवाद।
And now, Lord Jesus,
अनि अब येशू,
I present my body to you.
मेरो शरीर म तपाईँलाई दिन्छु।
I ask you to touch me right now
म तपाईँलाई भन्दछु, मलाई छुनुहोस् अहिले
with your healing power
तपाईँको चङ्गाइको शक्तिले मलाई छुनुहोस्।
In every organ,
मेरो हरेक शरीरको अङ्ग प्रत्यङ्गलाई छुनुहोस्।
every cell of my body.
मेरो शरीरको हरेक कोषलाई तपाईँले छुनुहोस्।
I call my eyes healed.
मेरो आँखा निको भएको म चाहन्छु।
I call my ears healed.
मेरो कान निको भएको म चाहन्छु।
I call my joints healed.
मेरो हाड जोड निको भएको म घोषणा गर्छु।
I command pain to go from my body.
म आज्ञा गर्छु, मेरो शरीरबाट सबै दुःख पीडाहरू हटेर जा।
Sickness leave my body.
रोग बिमार मेरो शरीरबाट हटेर जा।
Sickness, you don't belong in my body.
रोग बिमार त मेरो शरीरको होइन।
Jesus is Lord over my body.
ख्रीष्ट येशू मेरो शरीरको मालिक हुनुहुन्छ।
And by Jesus' stripes,
अनि ख्रीष्ट येशूको कोर्राको चोटले
I was healed.
म निको भएको थिएँ।
And today, right here, right
अनि आज, अहिले,